नेपालकै कान्छो जिल्ला हो रुकुम पश्चिम। यसै जिल्ला अन्तर्गत पर्ने एक महत्त्वपूर्ण स्थानीय तह हो त्रिवेणी गाउँपालिका। स्थानीय तह चुनाव मार्फत जनप्रतिनिधि आएपछि यो गाउँपालिका अहिले विकासको पथमा लम्किन थालेको छ। जल, जंगल र जमिन लगायतका प्राकृतिक स्रोत साधनले धनी गाउँपालिका विकासे योजना मात्रै कोरिरहेको छैन, तिनको सफल कार्यान्वयनमा समेत जुटिसकेको छ। साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने रुकुमलाई राज्य पुनर्संरचना आयोगले दुई जिल्लामा विभाजन गरी त्यही अनुरूप प्रशासनिक इकाइ र स्थानीय तह छुट्याएको हो। रुकुम पूर्व प्रदेश 5 र रुकुम पश्चिम कर्णाली प्रदेश पर्दछन्। रुकुम पश्चिमकै त्रिवेणी गाउँपालिका साबिकका रुघा, खारा, मोरु, प्यौघा र नुवाकोट गाविसका केही वडा मिलेर बनेको छ। कुल 85.49 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गाउँपालिकाको जनसङ्ख्या 19,504 रहेको छ। यो सघन खालका जातजातिको बसोबास भएको क्षेत्र पनि हो। यो क्षेत्र सांस्कृतिक सम्पदामा पनि निकै धनी रहेको छ। समुद्री सतहबाट 1125 मिटरदेखि 2682 मिटरसम्मको उचाइमा रहेको छ यो गाउँपालिका। पूर्वमा रोल्पा जिल्ला, पश्चिममा चौरजहारी नगरपालिका र सानीभेरी गाउँपालिका, उत्तरमा मुसिकोट नगरपालिका र दक्षिणमा सल्यान र रोल्पा जिल्लाले घेरिएको छ। त्रिवेणी गाउँपालिका प्राकृतिक सुन्दरतामा पनि निकै सम्पन्न छ। पर्यटनका हिसाबले यो क्षेत्र अरू ठाउँहरूको तुलनामा अगाडि रहेको छ। गुफा, मठ मन्दिर, फरक फरक रहनसहनले गर्दा यहाँका धेरै कुराहरूमा विविधता झल्किन्छ। रुघा, खारा र मुरुबाट बग्ने सबै खोला सिमरुतुमा पुगेपछि एकै भएर बग्छन्। तीनवटा खोलाको सङ्गम अर्थात् त्रिवेणी। त्यही भएर गाउँपालिकाको नाम त्रिवेणी रहन गएको हो। गाउँपालिकाको केन्द्र पनि सिमरुतु खारानेटामै रहेको छ। त्रिवेणी गाउँपालिकाका अधिकांश भूभाग भिरालो र पहाडले घेरिएको छ। थोरै क्षेत्र मात्र फाँट, जिउला र बेसीमा पर्छन्। पहाडी भूभाग भए तापनि जमिनको उर्वरा शक्ति राम्रो छ। पेदीखेत प्युघा, मुरुखोला, सिमरुतु, खाराखोला र रुगा खोलाका दायाँ बायाँ किनारमा सिँचाइ सुविधा छ भने बाँकी सबै भूभागमा खेतीका लागि किसानले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। रोल्पा र रुकुमलाई माओवादी जनयुद्धको उद्गम थलोका रूपमा लिइन्छ। एक दशक लामो युद्धले छोडेका पीडा र दुःखलाई भुलाउँदै स्थानीय बासिन्दा विकास र समृद्धिको नयाँ यात्रामा निस्किएका छन्। स्थानीय तह चुनाव मार्फत स्थानीय सरकार गठन भएपछि जनप्रतिनिधिले विकास निर्माणलाई तीव्रता दिन थालेका छन्। गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र विद्युत लगायत अत्यावश्यक र आधारभूत सुविधा पुर्याउन जनप्रतिनिधि कम्मर कसेर लागेका छन्।
हाम्रो तत्कालको समस्या भनेको शैक्षिक सुधार, जो हामीले भर्खरै चाहिँ एउटा शिक्षा समिति निर्माण गरेर शैक्षिक सुधारका कामहरूलाई दरबन्दी मिलान, विषयगत मिलान, अब विद्यालय चाहिँ मर्ज र त्यसको चाहिँ पठन पाठनमा गुणस्तरीयता कायम गर्नको निमित्त हामी एउटा तयारी आन्तरिक होमवर्क गरेर त्यो तयारी साथ अनुगमन गरेर सबै 41वटा विद्यालयहरू छन् यहाँ निजी विद्यालय लगायतका, ती विद्यालयहरूलाई अब अहिलेको माटो सुहाउँदो चाहिँ पठन पाठन कसरी लिन सक्छौँ, यो विषयमा होमवर्क गरिरहेका छौँ। अबको 10 वर्षपछि गएर यसलाई चाहिँ एउटा नमुना शिक्षा कार्यक्रमको रूपमा लिने चाहिँ जमर्को गरेका छौँ। त्यस्तै गरेर सडक सञ्जालको कुरा जो छ र हामीले ट्र्याप सबै ठाउँमा चाहिँ ओपन गरिसकेका छौँ र यताको यो टोटके बर्नेटी त्रिशुले र यताको बाँदरपानी बिमैचाका क्षेत्र खास गरी यो दुईवटा ठाउँमा अहिले पनि ट्र्याक ओपन हुन सकेका छैनन् र त्यो क्षेत्रलाई हामीले चाहिँ विशेष प्राथमिकतामा राखेका छौँ। र यो अन्तर्गतका केही वार्डका चाहिँ प्रायःजसो वार्डमा बाटो पुगिसकेका छन् र त्यसलाई चाहिँ क्याटेगोरी प्राथमिकतामा राखेर त्यसलाई चाहिँ स्तर उन्नतिको कुरालाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र अर्को एक घर एक खानेपानी, यहाँ प्रशस्तै चाहिँ जलस्रोत भएको चाहिँ क्षेत्र भएर पनि यसलाई एउटा चाहिँ मापदण्डमा एउटा आचार संहिता बनाएर यसलाई प्रयोग गर्ने कुराको ठुलो समस्या यहाँ छ। सामाजिक परिचालकहरू स्थापना गरी त्यसलाई चाहिँ थोरै केही चाहिँ अब रकम अनुदान छुट्याएर आगामी दिनमा यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि लिनको निम्ति यसलाई प्राथमिकतामा राखेका छौँ। अर्को कुरा स्वास्थ्यका क्षेत्रमा पनि यहाँ समस्याहरू छन्। अब काम चलाउ खालका चाहिँ स्वास्थ्य केन्द्रहरू छन्, यहाँ 4वटा स्वास्थ्य केन्द्र छन् त्रिवेणीको सन्दर्भमा। यसलाई हामीले चाहिँ वडा स्तरको चाहिँ अब स्वास्थ्य चौकीहरू निर्माण गर्ने, सामुदायिक स्वास्थ्यहरू निर्माण गर्ने र पालिका स्तरमा एउटा चाहिँ 22 बेडको चाहिँ अब हस्पिटल यहाँ एउटा चाहिँ बनाउनु पर्दछ भन्ने छ। र अर्को कुरा चाहिँ अब ल्याब टेक्निसियनलाई हामीले तालिम दियौँ र यो तालिम पश्चात हामीले एउटा चाहिँ ल्याब हस्पिटल पनि हामीले चाहिँ स्थापना गर्नुपर्छ त्रिवेणीमा। र जो हामी त्यही एउटा ल्याब जाँच गर्न हामी काठमाडौँ पुग्नुपर्ने, नेपालगञ्ज पुग्नुपर्ने जो बाध्यता छ, यहाँको जनतासँग प्रशस्त चाहिँ अब पैसा पनि छैन। त्यसो भए हुनाले यो क्षेत्रमा पनि अब हामीले काम गर्न खोजिरहेका छौँ।
त्रिवेणी गाउँपालिकाले अहिले जनप्रतिनिधि मार्फत सङ्घीय स्वरूपको नयाँ अभ्यासको थालनी गरिसकेको छ। समृद्धि, समुन्नति र विकासका लागि सिङ्गो गाउँपालिका एकजुट र एकताबद्ध ढङ्गले अगाडि बढेको छ। यद्यपि भौगोलिक कठिनाई र सीमित स्रोत साधनका कारण स्थानीय बासिन्दाले आशा गरे अनुरूपका कतिपय काम हुन सकेका छैनन्। गाउँपालिकाका सबै बस्तीहरूमा अझै बिजुली पुग्न सकेको छैन। स्थानीयले सरल र सहज तरिकाले स्वास्थ्य सुविधा पाउन सकेका छैनन्। कतिपय वडामा खानेपानीका लागि अहिले पनि घन्टौं हिँड्नुपर्ने समस्या छ। उसो त छिमेकका अन्य स्थानीय तहभन्दा त्रिवेणीमा सडक सञ्जालको राम्रो पहुँच छ। दुईवटा छोडेर गाउँपालिकाका सबै वडालाई ग्रामीण सडक सञ्जालले जोडिसकेको छ। टोल टोलसम्म यातायात विस्तारका लागि यो गाउँपालिकाले यसपालिको बजेटमा झन्डै 40% नयाँ बाटो निर्माण, पुराना बाटोको स्तर उन्नतिमै लगानी गरेको छ।
त्रिवेणी गाउँपालिकामा जति सडकहरू बनेका थिए तिनीहरू बाह्रै मास चल्ने खालको थिएन, तिनीहरूको हामीले स्तर उन्नति गर्नुपर्ने आवश्यकता थियो र भएका सडकहरू पनि अब अलिकति मापदण्ड नपुगेका, अलि संरचनाहरू अलिकति राम्रो नभएको त्यस्तो खालकोलाई हामीले स्तर उन्नति गर्नको लागि नै हामीले लगानी गरेका छौँ र सबै वडाहरूलाई यो सडक सञ्जालमा जोड्नको लागि नै हामीले सडकमा हामीले बढी लगानी गरेका छौँ। त्यसपछि हामीले यो त्रिवेणी गाउँपालिकाभित्रका यो विभिन्न खानेपानी योजनाहरूमा, त्यसपछि वातावरण तथा विपद व्यवस्थापनलाई पनि हामीले त्यत्तिकै जोड दिएका छौँ। त्रिवेणी गाउँपालिका यो विपदको उच्च जोखिम भएको क्षेत्रमा पर्दछ। त्रिवेणी गाउँपालिका यो द्वन्द्व पर्यटनको लागि एकदम प्रचुर सम्भावना भएको क्षेत्र जस्तो देखिन्छ। यहाँ देशकै तपाईँको पहिले द्वन्द्वकालीन अवस्थामा यहाँ विभिन्न खालका यो विद्रोही पक्षहरूले सेल्टर लिएको ठाउँहरू छ, जसमा बङ्करहरू पनि छन्। त्यस्तै युद्ध स्मारकहरू पनि अब पर्याप्त मात्रामा भेटिन्छन्। जस्तै खारा क्षेत्र पनि यहीँ पर्ने भएकोले गर्दा यो देशकै एउटा युद्ध पर्यटनको लागि सम्भावना भएको क्षेत्र देखिन्छ।
गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रमा पनि विशेष जोड दिएर योजना बनाएको छ। गाउँपालिकाका विभिन्न वडामा तरकारीको बिउ उत्पादन र फलफुल खेतीको प्रशस्त सम्भावना छ।
लेकमा फल्ने आलुदेखि सिमसारमा हुर्कने अलैँचीसम्मको व्यावसायिक खेतीका लागि गाउँपालिकाले किसानलाई उत्प्रेरणा जगाउन थालेको छ।
यिनीहरू अब हामीले उत्पादन गर्ने अनि छिटै जस्तै तरकारीहरू भयो, अनि म तरकारी पनि उत्पादन गर्छु, बन्दा काउली तिनीहरू अब सिमी खुर्सानी तिनीहरू पनि उत्पादन गर्छु। हामी अलिक बिक्री गर्न हामीलाई समस्या छ बाबु। व्यापार अनि त्यो झट्टै हामीले उत्पादन गरेको अनि लग्दिन अलिक कन्जुसाइ गर्छन्, अनि त्यही अलि त हामीलाई त्यही अप्ठ्यारो छ। हामीलाई सबभन्दा अब उन्नत खालका बिउहरू उपलब्ध गराइदिनु पर्यो। त्यस्तै त्यस्तै गरिदिएपछि मलाई हामीले प्रतिनिधि चुनेकै रहेछौँ भन्ने जस्तो लाग्ने थियो सर।
परम्परागत तौरतरिका र निर्वाहमुखी खेती किसानीलाई निरुत्साहित गर्दै व्यावसायिक तथा आधुनिक खेती प्रणालीका लागि विभिन्न आकर्षक योजना अघि सारिएका छन्।
यहाँ विद्यालयहरू व्यवस्थित गर्ने कुराहरू छन्। यहाँ अनि यहाँ स्वास्थ्य संस्था अहिलेसम्म यहाँदेखि 2-3 घन्टाको दूरीमा जानुपर्छ। स्वास्थ्य समस्या, पशुको जस्तै चेकजाँच गर्ने समस्याहरू छन्। टोल बस्तीहरूमा व्यवस्थित बाटो पुगिरहेको अवस्था छैन। र अर्को कुरा यहाँ के छ भने घना बस्ती छ, हामीसँग प्रशस्त मात्रामा चाहिँ पानीका मुहानहरू छन्। ती मुहानहरूलाई व्यवस्थित रूपमा चाहिँ लिएर पिउने पानी व्यवस्थित रूपमा चाहिँ नपिरहेको अवस्था छ। यहाँ चाहिँ शौचालयहरू अनि करेसाबारीहरू कुराहरू चाहिँ व्यवस्थित रूपमा नगराए पनि त्यो एउटा सिको भइरहेको अवस्था छ। सबैले गर्नुपर्छ, सबैले गरेर खानुपर्छ, परिश्रम गर्न सिक्नुपर्छ भन्ने खालको एउटा सबैमा चाहिँ तृष्णा जागरण पनि पाइरहेको अवस्था छ। र समस्याको रूपमा हेर्ने हो भने त्यही हो, विद्यालयलाई व्यवस्थित गर्ने कुरा, जनताले लगानी गरेर जसरी यहाँ सामूहिक विकास गरेका छन् त्यसलाई अलि व्यवस्थित गराएर अलि मर्यादित गराएर चलाउनु पर्ने कुरा, र सबभन्दा त अझ यो बेरोजगारको समस्या कसरी हल गर्ने, यहाँको व्यवस्थित जनसङ्ख्या, यहाँको विज्ञ जनसङ्ख्यालाई कुन कुन ठाउँमा व्यवस्थापन गर्ने भन्ने कुराहरूमा मूल हाम्रो चाहिँ एउटा नारा नै बनेको छ। हेर्नुहोस्, राज्यव्यापी नारा हामीले एउटा यहीँबाट सुरु गरेका छौँ। अब आगामी 5 वर्षसम्म पनि हाम्रो लक्ष्य त्यही नै हो।
जनप्रतिनिधिहरू घर घरमै र गाउँमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेका छन्। आधारभूत स्वास्थ्य सेवामा निकै पछाडि रहेको यो गाउँपालिकामा अहिले पनि स्वास्थ्य केन्द्र पुग्नका लागि 2-3 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। सिङ्गो गाउँपालिकामा 4वटा भन्दा बढी स्वास्थ्य चौकी छैनन्। तिनमा पनि सधैँजसो औषधि अभाव भइरहने गुनासो स्थानीय बासिन्दाको छ। बिरामीलाई सरकारले प्रदान गर्दै आएको निशुल्क औषधि व्यवस्थित ढङ्गले वितरण गरिनुपर्छ। पाएक पर्ने स्थानहरूमा प्रसुति गृह स्थापना गरेर महिला तथा शिशु स्वास्थ्यका क्षेत्रमा विशेष पहल कदमी लिनुपर्छ जनप्रतिनिधिहरूले।
स्वास्थ्यलाई हामीले विशेष ढङ्गले चाहिँ ग्राह्यता दिने अनि शिक्षालाई दिने र स्वास्थ्यको हामीले 1501 हस्पिटल हामीले चाहिँ सुरु गरेका छौँ र यो पालिका स्तरकै पहिलो हस्पिटल छ र हामीले यसलाई चाहिँ मेरो कार्यकालमा यसलाई पुरा गरिसक्ने र जनताका चाहिँ स्वास्थ्यका समस्याहरूलाई हल गर्ने हाम्रो उद्देश्य छ। अब अहिले हामीले पूर्वाधार अन्तर्गत सडक, खानेपानी अनि चाहिँ शिक्षा र स्वास्थ्यमा हामीले चाहिँ खर्च गरेका छौँ र मुख्यतः अहिले चाहिँ हामीले स्वास्थ्य शिक्षालाई पनि फोकस गरेका छौँ र सडक पनि त्यो भित्र परेको छ। सडकको समस्या थियो, त्यो सडकको समस्यालाई हामीले अहिले तत्काल चाहिँ यहाँसम्म हल गरेका छौँ र यहाँदेखि हामीले माथि यो डल्सिंहे बजार यहाँ माथि छ, यो डल्सिंहे बजारसम्म हामीले अर्को सालमा पुर्याउने हाम्रो लक्ष्य छ र त्यसले चाहिँ हामीलाई अर्को जिल्ला रोल्पा जिल्लासँग 5 नम्बर प्रदेशसम्म त्यसले जोड्नेछ र हाम्रो रिलेसन 5 नम्बर प्रदेशसँग सहजै होस् भनेर हामीले त्यसलाई फोकस गरेर यो बाटोलाई चाहिँ लगेका छौँ।
शिक्षाको क्षेत्रमा पनि आशातीत काम हुन नसकेको गुनासो छ। अहिले गाउँपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई एकद्वार प्रणालीबाट व्यवस्थित गर्ने प्रयासको थालनी गरेको जनाएको छ। बालमैत्री स्थानीय तह हाम्रो नारा होइन व्यवहार राम्रो भन्ने नारा लिएर पनि काम हुन थालेको छ। खानेपानीका स्रोत प्रशस्त भए पनि तिनको सदुपयोग भएको देखिँदैन। कतिपय गाउँमा स्रोत तल र गाउँ अग्लो ठाउँमा भएकाले पनि खानेपानी पुर्याउन कठिनाई भएको छ।
लिफ्ट खानेपानी योजना सञ्चालन गरेर भए पनि ती गाउँका बासिन्दालाई सुविधा पुर्याउनु अति आवश्यक भइसकेको छ। अन्य वडाको तुलनामा 10 नम्बर वडा भौगोलिक रूपमा ठगिएको छ। यहाँ खानेपानी र सडककै सुविधाको अभाव खड्किएको छ। जनप्रतिनिधि सडक र खानेपानी योजना लागू गर्न तम्सिएमा केही वर्षभित्रै यहाँको समस्या समाधान हुने आशा गर्न सकिन्छ। अहिले गाउँपालिका क्षेत्रभित्रका खानेपानीका मूलहरूलाई संरक्षण गरी सबैलाई खानेपानीको पहुँचमा लैजाने योजना रहेको छ।
पानीका स्रोतहरू तल भएको हुनाले हाम्रो गाउँ अलि माथि भेगमा भएको कारणले हामीले त्यहाँको जनसमुदायहरूमा पानीको धेरै अभाव छ र त्यसलाई हामीले खोलाको पानी पनि लिफ्टद्वारा तान्ने हामीले कुनै कतै सङ्घ संस्थाबाट अथवा हाम्रो सङ्घ प्रदेशबाट त्यो योजनालाई अगाडि लैजाने भन्ने हाम्रो लक्ष्य छ सर, एउटा उद्देश्य त्यो बनाएका छौँ। र त्यसपछि हाम्रो बाटो सडक पनि हाम्रो त्रिवेणी 10को भूगोलले ठगिएको ठाउँ छ। अन्यत्र हाम्रो त्रिवेणी 10 वडाहरू मध्येमा नम्बर 1 विकासका पूर्वाधारहरूमा कम भएको वडा त्यही नै देखिन्छ। योभन्दा अगाडि तिनी बाटाहरू हाम्रो त्यस ठाउँमा पहिले पनि हामीले गर्न खोजेको कुराहरूमा हाम्रो दलीय संरचनाले गर्दा तिनी बाटाहरू हामीले ट्र्याक पनि खोल्न सकेका थिएनौँ। र अहिले हाल यो 74 वैशाख 31को चुनावपछि हामीहरू त्यसमा निर्वाचित भएर त्यहाँ आयौँ र अहिले हाम्रो त्रिवेणी गाउँपालिकाबाट हाम्रो 3वटा बाटाहरू चाहिँ खोलिएको छ त्रिवेणी 10 नम्बरमा। र त्यो बाटाहरू हामीले आउँदो 4-5 वर्षको अन्तरालसम्म त्यो बाटालाई त्यहाँको वडा बस्तीमा त्यो बाटा सबै सम्पन्न गर्ने हामीले लक्ष्य र उद्देश्य लिएका छौँ।
ग्रामीण सडकहरू कच्ची भएकाले बर्खामा सवारी साधन चल्न मुस्किल हुने गरेको छ। बर्खामा हिलोका कारण ठाउँ ठाउँमा गाडी फस्ने र हिउँदमा धुलोले गर्दा यात्रु हैरान हुने गरेका छन्। गाउँपालिकाले ती सडकहरूलाई ग्राभेल र कालोपत्रे गरी स्तरोन्नति गर्नुपर्ने माग स्थानीय बासिन्दाको छ।
मोर कच्ची भइसक्यो फस्यो जम्मा जति आयो भने फस्दै मसिल पर्छ योमा। हामीहरू कहिले कहिले त सहयोग गर्छौँ, कहिले त हामी यहाँ अब बड्डा मान्छे उनीहरू जान्छ होला। ल यो त खड्डो पऱ्यो, खड्डो पर्दा योमा आफ्नो मट्टी मात्रै भयो, आफ्नो ढुङ्गा फसिन हजुर, आफ्नो ढुङ्गा फसिन हो। त्यस विचारले तपाईँको त्यस विचारले फस्छ नि। अब पहिला पैसा योमा परेको थियो, हामीले पैसा उठाइकन खनेको हो यो। उहाँले पनि यो हुने फेरि पछिल्लो यसलाई मोर बनाऊँ, यसलाई बनाऊ भनेर भन्दाखेरि त अब बजेट आएको छैन, बजेट आयो बनाउने कुरा हुन्छ भन्छ अब के गर्ने।
बाढी पहिरो र भूक्षयको उच्च जोखिममा रहेको छ यो गाउँपालिका। यो गाउँपालिका रुकुम जिल्लाकै जोखिमयुक्त गाउँपालिकामा पर्दछ। वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै पूर्वाधार विकासका कामहरू गर्दा विपदको जोखिम निम्तिएको स्थानीयको भनाइ छ। होडबाजीकै रूपमा आवश्यकताभन्दा बढी विद्यालयहरू स्थापना गरिएकाले विद्यालय चलाउन कठिनाइ परेको छ। एकातिर विद्यार्थीको अभाव त छँदैछ, त्यसमा पनि शिक्षकहरूलाई दिने पारिश्रमिकमा पनि समस्या देखिएको छ। यो आर्थिक वर्षको चैत्रसम्ममा पनि करिब 150 जना भन्दा बढीले राहतका लागि निवेदन पेश गरेको देखिन्छ। कतिपय विद्यालयहरूमा भने शिक्षक दरबन्दीकै अभाव छ। जीर्ण विद्यालयका कारण विद्यार्थीले कक्षा कोठामै सधैँ जोखिम मोलेर अध्ययन गर्नुपर्छ। चन्दाका भरमा शिक्षकहरूलाई तलब दिनुपर्ने बाध्यता छ।
स्थानीय स्तरमा शिक्षकहरू राखेर चलाउने भएको छ, दरबन्दीहरू छैन। त्यो भावनाले स्थानीय स्तरमा पैसा उठाएर शिक्षकहरूलाई तलब खुवाउन मुस्किल भएर त्यस्तै साना साना हाम्रा प्राविहरू पनि छन्, यसमा दुईवटा प्राविहरू पनि छन्। त्यहाँका स्थानीय स्तरमा आय स्रोत जम्मा गर्न नसकेर शिक्षकहरू विस्थापित भइराखेको क्रम छ। त्यसले गर्दाखेरि स्थानीय स्तरका विद्यालयहरू पनि चलाउन महा मुस्किल भएको छ। यहाँकै यही उच्च माविको कुरा गर्दाखेरि धेरै वर्ष लगभग करिबन एक वर्षदेखि सरहरूले तलब नपाएर बेतलबी काम गर्नुपर्ने भएको अवस्था छ सर।
यो गाउँपालिकाको वडा नम्बर 1 मा तरकारी, अलैँची र सुन्तला खेतीको राम्रो सम्भावना छ। तिनै सम्भावनालाई पहिल्याउँदै युवा शक्तिलाई गाउँमै रोक्न सकेमा त्रिवेणी गाउँपालिका विकासको द्रुत बाटोमा लम्किनेमा शङ्का छैन। यसले छोटो समयमै स्थानीय बासिन्दाको मुहारमा खुसी छर्नेछ। विकास र समृद्धिको यात्राले विगतको द्वन्द्वको घाउमा खाटा बस्नेछ। गाउँपालिका र गैर सरकारी संस्थाहरूको सहयोगमा गाउँपालिका क्षेत्रभित्र विभिन्न भौतिक निर्माणका कामहरू धमाधम भइरहेका छन्। गाउँपालिकाले जडीबुटी संरक्षण, एक घर एक धारा, सडक स्तरोन्नति, आलु पकेट क्षेत्र र कुनै पनि बालबालिका विद्यालय बाहिर बस्न नपरोस् भन्ने उद्देश्यका साथ काम अघि बढाइसकेको छ। स्थानीय बासिन्दाकै सहयोगमा यी कामहरूले मूर्त रूप लिन सक्नेछन्। कृषिलाई यान्त्रिकरण तथा आधुनिकीकरण गरी यहाँबाट जडीबुटी, जैविक मल, विषादी, अर्ग्यानिक बालीलाई बागवानी पकेट क्षेत्रका रूपमा विकास गर्न सक्ने प्रशस्तै आधारहरू छन्।
यो बाटो खन्नु मात्रै विकास होइन रहेछ, त्यस पछाडि चाहिँ स्कुल बनाउनु मात्रै पनि विकास होइन रहेछ। तर कम्तीमा पनि अब हामीले विशेष गरिकन चाहिँ अब त्यो चाहिँ जनताको जीवनस्तर कति माथि उठ्न सक्यो अथवा हाम्रो जीवनस्तर कति माथि उठ्न सक्यौँ, योसँगै उहाँहरूको अलिकति बढी प्रश्न यतैतिर अलिक तेर्सिएको छ। अलि बढी अलिक कृषि प्रणालीबाटै हो उहाँहरूको जीवनस्तर चाहिँ एकदम बदल्ने भनेको र सम्भावना पनि भएको त्यहाँ त्यही हो। जहाँ जे जति चाहिँ अब बाटाहरू छन् तिनी सिमरुतु, कोरबाङ खोला, ढुङ्गा, दहभागे हुँदै कालापोखरा जाने बाटोलाई यसलाई स्तर उन्नतिको कुरा भइहाल्यो। यो भित्र हामीले यसलाई स्तर उन्नति कम्तीमा पनि ग्राभलभरि कम्तीमा त्यसको नाली चाहिँ एकदम अब चाहिँ काट्नेदेखि लिएर पिचै गर्न चाहिँ नसकौँला, त्यसको ग्राभलभरि अथवा हिउँदो बर्खाभरि चाहिँ एकदम अब चाहिँ गाडी चल्न सक्ने एउटा त्यो बनाउने कुरा छ। माथि गाउँ झाँग्रे ढुङ्गा हुँदै बल्ले हुँदै पारी बोक्सी थलाबाट फेरि कालापोखरा जाने अर्को सडक छ त्यहाँ। त्यो बोक्सी थला किमुगैरा लगायतका तिनी ठाउँहरू भनेका आलु पकड क्षेत्र नै हुन्। तिनी प्रशस्त मात्रामा चाहिँ अब त्यहाँ चाहिँ बर्खी आलु फल्ने ठाउँहरू हुन्। अनि अर्को यता सिम्तुबाङबाट यता दाङचुङ हुँदै रोल्पाको रिपिटर टावरतिर जाने जुन बाटो छ त्यसलाई पनि माथि त्यहीँ नै पुर्याउने यो बिचमा हामीले चाहिँ लिएका प्रतिबद्धताहरू 5 वर्षभित्र तिनी जहाँ जहाँ पुर्याउने लक्ष्य राखिएको छ तिनी बाटाहरूलाई त्यहाँ पुर्याउने र त्यहाँका प्रशस्त मात्रामा चाहिँ एकदम अब चाहिँ फल्ने आलुहरूलाई चाहिँ बजारीकरण चाहिँ एकदम अब चाहिँ गर्ने र त्यहाँको जीवनस्तर त्यहाँबाट बदलिन्छ भन्ने चाहिँ एकदम अब चाहिँ हाम्रो बाटो सम्बन्धीको निर्णय यो छ।
सिंहदरबारको अधिकार स्थानीय तहमै भन्ने अवधारणाका साथ सङ्घीयता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। अब विगतमा झैँ साना कामका लागि जिल्ला सदरमुकाम तथा केन्द्रीय राजधानी धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। स्थानीय स्तरमै सबै सुविधा प्रदान गर्न थालिएको छ, जसका लागि गाउँपालिकाले 6वटा विषयगत समिति मातहत रहने गरी प्रशासन, आर्थिक प्रशासन, पञ्जीकरण, योजना, प्राविधिक, सूचना प्रविधि, विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य, पशु, कृषि, जिन्सी र अनुगमन शाखाहरू गठन गरेको छ।
त्रिवेणी गाउँपालिकाको 300 हाराहारीमा योजनाहरू छन्। साना योजनाहरू भएको हुनाले उहाँहरू उपभोक्ताहरू पनि धेरै हुने, जस्तो दोहोरिएर उपभोक्ताहरू हुनुहुन्न। त्यसले गर्दा उपभोक्ता समिति सबै कुरामा जानकार हुनुहुन्न। डकुमेन्टको पाटोमा उहाँहरूले काम चाहिँ राम्रो गर्नुभएको छ, तर कागजात, आवश्यक कागजातहरू, भुक्तानीको लागि आवश्यक कागजातहरू यिनीहरू हुन् भनेर हामीले पहिल्यै जानकारी गराउँदा पनि उहाँहरूले केही न केही छुटाउनु भएको हुन्छ, उहाँहरूले फेरि दुःख पाउनुहुन्छ। हामीले सबैभन्दा बढी भुक्तानी गरेको भनेको पूर्वाधार अन्तर्गत सडकमै हो र सबभन्दा कम चाहिँ आर्थिक विकास अन्तर्गत कृषितर्फ चाहिँ कम भुक्तानी भएको छ।
विगतमा सामान्य घरायसी झगडा पनि प्रहरी र अदालतसम्मै पुग्ने गर्दथे। अहिले गाउँपालिका उपाध्यक्षकै संयोजकत्वमा न्यायिक समिति गठन भएको छ। यसले मेलमिलापलाई केन्द्रबिन्दुमा राखेर गाउँपालिका भित्रका वादविवाद र घरेलु हिंसा लगायतका मुद्दामा न्यायिक निरूपणको काम गर्दै आएको छ।
जति न्यायपालिकामा आउनुपर्ने मुद्दा हो त्यो स्पिडमा यहाँ आएको छैन र त्यो कोणबाट हेर्दाखेरि मैले खासै अब तल चाहिँ त्यस्तो ज्यास विवादहरू अन्यायहरू परेर पनि आउन नसकेको पनि त्यस्तो बुझिएन। हामीले एकचोटि वाडाहरूमा सबै वाडामा गएर भेटघाट कार्यक्रम पनि गऱ्यौँ। अहिले हाम्रो न्यायिक समितिमा आएका मुद्दाहरू जस्तै यो एउटा सम्बन्ध विच्छेदका पनि आइराखेका छन्। जस्तै हामीले यो गाउँपालिकामा हाम्रो कार्यालयबाट नै अब मेलमिलाप अथवा सहमतिबाट नै दुईवटा सम्बन्ध विच्छेद पनि बनायौँ। अनि त्यसै गरेर गाली बेइज्जती अनि जन्मदर्ताहरू, त्यसपछि सामान्य अब वाद विवाद भएका, जग्गा किचलो यस्तै यस्तै आएको छ। र खासै यो महिला हिंसा भन्ने मुद्दा चाहिँ हाम्रोमा अहिलेसम्म आएको छैन। सुरुमा निवेदन आइसकेपछि हामीले दर्ता गर्छौँ, त्यसपछि उहाँहरूलाई हामीले तारिक पर्चा दिएर अनि त्यसपछि त्यो कुन दिनमा बोलाउने त्यो म्याद पठाउँछौँ। अनि पठाइसकेपछि उहाँहरू आउनुहुन्छ, छलफल गराउँछौँ। अनि मिल्यो भने हामीले त्यतिखेरै मिलाउँछौँ, मिलेन भने फेरि हामीले अर्को तारिक लगाउँछौँ। त्यसपछि त्यसरी नै हामीले लगभग 2 तारिक 3 तारिकभन्दा बढी हामीले बोकाएका छैनौँ, त्योभन्दा बढी उहाँहरू आउनु भएको छैन। त्यसरी हामीले मेलमिलाप बनाइराखेका छौँ।
हामी सबैले पेसा व्यवसायी हुनुपर्दछ। सरकारले एउटा चाहिँ जनतालाई चाहिँ अब सर्वाङ्गीन जनताका हितमा चाहिँ योजना ल्याओस्, कार्यक्रम ल्याओस् भन्ने अपेक्षा थियो र अहिले पनि जनतामा त्यो अपेक्षा छ। भले आज हामी यो एक वर्षको अन्तरालमा आउँदाखेरि हामी व्यवस्थापनकै पाटोमा बढी चाहिँ रुमल्लिने भएको स्थितिको कारणले अलिअलि जनतालाई चाहिँ अब यो आशंका पैदा हुने कुरा स्वाभाविकै छ। तर पनि हामीले हिजो चुनावमा जाँदा पनि जनताकै निम्ति हामी केही न केही गर्छौँ भनेर चाहिँ आएका थियौँ र अहिले पनि हामी जनताकै बिचमा छौँ। म स्वयं आफै पनि जनताको बिचमा छु। त्यसकारणले हामीले हिजो युद्धकालमा पनि हामी युद्धमा जाँदाखेरि हामीले चाहिँ आफ्नो बलिदान गरेर देशले काँचुली फेर्छ भने हामी त्यसरी लागेका चाहिँ मान्छे हौँ। त्यस कारणले अहिले हामी व्यक्तिगत मुलाही चाहिँ केही पनि छैन र जनताले हामीलाई अझै पनि विश्वास गरिरहेको छ र जनताकै निम्ति हामी अहिले फेरि पनि हामी अगाडि बढ्दाखेरि जनताको निम्ति हामीले केही कुर्बानी फेरि पनि थप नयाँ कुर्बानी गर्न पर्ने हो भने त्यसमा चाहिँ हामी जनप्रतिनिधित्व तयार छौँ, हामी अध्यक्ष उपाध्यक्ष तयार छौँ, म तयार छु। म तयार भएपछि सबै कुरा तयार, सबै साथीहरू तयार हुनुहुन्छ।
रुकुम र रोल्पाका गाउँ बस्तीबाटै जनयुद्धको सुरुवात भएको थियो। त्यसलाई दबाउने नाममा राज्य पक्षबाट कतिपय निर्दोष मानिस मारिए, घरमा आगो लगाइयो, गाउँ विस्थापनको संघारमा पुगे। कतिपय युवा बन्दुक बोकेर जंगल पसे। विक्रम सम्वत 2056 साल फागुन 10 गते रोल्पा घरती गाउँ आक्रमण गरी फर्किएको तत्कालीन विद्रोही तथा प्रहरी बीचको दोहोरो भिडन्तमा परी 14 जना स्थानीयहरूले अनाहकमा ज्यान गुमाए भने धेरैका घरगोठहरूमा आगजनी भयो। विक्रम सम्वत 2059 जेठ र 2061 चैत्र 25 गते भएको खारा आक्रमणमा धेरैको रगत बग्यो। एउटा यस्तो समय आयो राज्य र विद्रोही दुवै पक्ष युद्ध मात्रै समस्याको समाधान होइन भन्ने निष्कर्षका साथ शान्ति वार्तामा आउन बाध्य भए। हिजोको त्यही ऐतिहासिक लडाईँ भएको खारा लगायतका ठाउँहरूलाई युद्ध पर्यटन क्षेत्रका रूपमा अगाडि बढाउन सकेमा यसले भावी पुस्तालाई शान्तिको मार्गमा हिँड्न प्रेरणा दिइरहनेछ। यो गाउँपालिका प्राकृतिक र युद्ध पर्यटनको निकै सम्भावना रहेको गाउँपालिका हो। विशेष गरी पर्यटनलाई प्राथमिकताका रूपमा विकास गर्न सके यसले यो गाउँपालिकाको मुहार फेर्न सक्ने थुप्रै आधारहरू छन्। यसमार्फत धेरैले रोजगारीको अवसर पाउन सक्छन्।
त्रिवेणी गाउँपालिकाले यस्ता ऐतिहासिक ठाउँको संरक्षण र सम्वर्धन गर्दै पर्यटन मार्फत गाउँपालिकाको मुहार परिवर्तन गर्न सक्नेछ। त्यसका लागि आवश्यक छ नवीन सोच र दृढ इच्छा शक्तिको।